अनित थापासँग यो लडाई खेल्ने समय होइन नि। आउँछ नि चुनाव, त्यति बेला लडाई पर्नुहोस् न, अनित थापासँग हराउनुहोस् जिटिएलाई। त्यति बेला त तपाईँहरू मासु-भात खाँदै रम खाँदै मस्ती गर्नु भयो नि। त्यति बेला त तपाईँहरू मासु-भात खाँदै रम खाँदै मस्ती गर्नु भयो नि। हामीले जुन विगतको यो जुन बोनस नेगोसिएसनको मिटिङ थियो सिलगढी दागापुरमा, त्यस असफल भए पश्चात हामी बाहिर निक्लेर हामीले हाम्रो कार्यक्रम घोषणा गरेको थियौँ र हिजोको जुन बन्द थियो 12 घन्टे बन्द, त्यो एउटा कार्यक्रम र आज हामी यहाँ हाम्रो म्यानेजमेन्ट परिसरमा आँगनमा हामी बोनस देऊ बोनस देऊ भन्ने नारा लगाउँदै हामी म्यानेजमेन्टलाई बोनस मागिरहेको छौँ। त्यो कार्यक्रम छ आजको। र हामीले आजको बन्द चाहिँ पब्लिकले गरेको हो या कसैले गरेको हो, त्यो चाहिँ हामी सम्पूर्ण 8वटा ट्रेड युनियनको समन्वय मञ्चलाई चाहिँ यो कुरो थाहा छैन।
हजुर, भनेपछि त्यसमा चाहिँ तपाईँहरूको टाउको दुखाइ छैन भनौँ होइन?
यसमा हाम्रो कुनै टाउको दुखाइ छैन, किनकि हामीले
किनभने स्कुलहरू बन्द भइरहेको अवस्था छ, बजारपाट पनि उति नखोलिएको हामीले भान गरिरहेका छौँ र यसको चाहिँ प्रशासनले त अब यसलाई त तपाईँहरूको आन्दोलनसितै जोड्ने होला नि त होइन? यस्तोमा चाहिँ के भन्न चाहनुहुन्छ ती तमाम?
होइन, यस्तो छ कि आज जुन यो आन्दोलनमा हाम्रो त कार्यक्रम भन्दैछु त पूर्व घोषित आन्दोलन हो, आजको हाम्रो यो कार्यक्रम छ होइन। र के भयो भन्दाखेरि हिजोको जुन बन्द छ त्यसको असर सरकार पक्षलाई अवश्य लागेछ, किनकि अहिले हामीलाई इमर्जेन्सी बिहान पाखा नोटिफिकेसन फ्याँक्यो कि आज 10:30 बजी मिटिङ बोलाइरहेको छ श्रमिक भवनमा। तर अब हामी यो त्यो मिटिङमा पनि गएर अब जानु परिरहेको छ, अचानक निस्किनु परिरहेको छ। र यो अवधिमा चाहिँ यो राजनीति गर्ने समय होइन नि त। यो यहाँ विभिन्न भित्री तौरले कतिपय व्यक्तिहरूले स्वार्थपूर्ति यो श्रमिक आन्दोलनलाई को स्वार्थमा यहाँनिर राजनीति गरिरहेको छ। यो जिटिएसँग लडाइँ खेल्ने समय यो होइन नि, यहाँनिर अहिले भोटको यो लडाइँ होइन नि। यो त श्रमिकले कमसेकम राम्रोसँगले दसैँ मनाओस् र त्यो दसैँ मनाउने खर्च चाहिँ पाओस् भन्ने पो यो लडाइँ त, यो राजनीति गर्ने समय होइन। र प्रत्येक यहाँको व्यक्तित्वहरू जो चाहिँ भित्री तौरले चाहिँ राजनीति गरिरहेको छ, उहाँहरूले चाहिँ यदि भोलि ठुलै केही हासिल गरेछ भने यहाँ पहाडमा केही गर्नेवाला छैन नि। तपाईँहरूलाई देखेको नि हामीले केही पनि तपाईँले भोटमा जितेर के चाहिँ गर्नुहुँदैछ? जिटिएमा बस्यो, पहिला पनि जिटिएमा बस्यो, डिजेसीमा बस्यो, के चाहिँ नाप्यो यहाँ पहाडमा? र श्रमिक आन्दोलन कसरी धोका दिनुहुन्छ तपाईँहरूले? यो बाहिर शक्तिहरूले यसरी डिस्टर्ब नगरिदियोस् न, हामी आफ्नो लडाइँ लड्दैछौँ त। तपाईँहरू कमान न कमान जानुहुन्छ न कमानको बोनस आउँछ, यस्तो व्यक्तित्वहरू किन यहाँनिर श्रमिक आन्दोलनमा पसेर चाहिँ यहाँनिर चम्काइदिनुहुन्छ? हामी लड्दैछौँ त, अब भई नभई जतिपल्ट भए पनि मिटिङमा बसिरहेको छौँ, जति घन्टा भए पनि बसिरहेको छौँ र यसलाई सफल तुल्याउनुको लागि हामी विभिन्न रातभरि सुती नसुती खाइ नखाइ गरिरहेको छौँ त। र यसरी किन यहाँ पोलिटिकलाइज गर्नुहुन्छ? र यहाँको बुद्धिजीवीहरू त होला नि, साधारण मान्छेले त यो काम गर्दैन। र यहाँको जुन बुद्धिजीवी छ मिरिक दार्जिलिङ पहाडको भित्री तौरले जो तपाईँहरूको राजनीतिक जो अनित थापासँग यो लडाइँ खेल्ने समय होइन नि। आउँछ नि चुनाव, त्यति बेला लडाइँ पर्नुहोस् न, अनित थापासँग हराउनुहोस् जिटिएलाई। त्यति बेला त तपाईँहरू मासु-भात खाँदै रम खाँदै मस्ती गर्नु भयो नि। भोट आउँछ, इलेक्सन लड्नुभयो, अस्ति हार्नुभयो, ठिकै छ त, जनताले जसलाई जितायो जितायो त। अब फेरि इलेक्सन आउँदैछ नि, त्यसमा भाग लिनुहोस्, तपाईँलाई जितायो जसले जित्छ त्यसमा समर्पण हुनु पर्यो नि। यो छ मेरो अनुरोध। र सम्पूर्ण श्रमिक वर्गलाई यसरी दिग्भ्रमित नपारिदिनुहोस्, हामी आफ्नो आन्दोलनलाई यसरी एकतालाई नफटाइदिनुहोस् भन्ने सबैलाई म अनुरोध टक्राउँछु। धन्यवाद।